म्याथमेटिक्स नेपालमा यहाँलाई स्वागत छ। त्यसै गरी नेक्स्ट क्वेसन हामीले यहाँ गर्न गइरहेछौँ। प्रोबाबिलिटीको क्वेसन रहेको छ यो। A box contains 50 items भनेर भनेको छ। सो यहाँनिर number of items, total items चाहिँ हाम्रो 50 भयो। त्यस्तै तरिकाले 20 are defective भनेर भनेको छ। सो 20 नम्बर अफ डिफेक्टिभ चाहिँ number of defective items चाहिँ हाम्रो 20 भयो। यहीँबाट हामीले चाहिँ के गर्न सक्छौँ भन्दा नम्बर अफ नन डिफेक्टिभ निकाल्न सक्छौँ। नन डिफेक्टिभ आइटम्स भनेको चाहिँ यो अब जम्मा 50वटा छ, 20वटा डिफेक्टिभ भनेपछि नन डिफेक्टिभमा चाहिँ 30वटा भयो। अब हामीलाई क्वेसन के सोधेको छ भन्दाखेरि if one item is selected randomly from the box, what is the probability that it is non-defective item भनेर भनेको। भनेपछि एउटा आइटम हामीले सेलेक्ट गर्दाखेरि नन डिफेक्टिभ पर्ने प्रोबाबिलिटी कति हुन्छ भन्दाखेरि अब नन डिफेक्टिभको हाम्रो नम्बर कति छ भन्दाखेरि 20 भयो, 30 भयो। नन डिफेक्टिभ चाहिँ जम्मा 30वटा छ, टोटल चाहिँ हाम्रो 50वटा छ भने चाहिँ 30/50, यो चाहिँ हाम्रो 3/5 आयो। यो नै हाम्रो एन्सर हो। एकदम छिटो सल्भ हुने खालको क्वेसन भयो। त्यस्तो तरिकाले हामीले चाहिँ कम्बिनेसनबाट गर्दाखेरि, अर्को मेथडबाट गर्दाखेरि अल्टरनेटिभ मेथडबाट गर्दाखेरि चाहिँ नन डिफेक्टिभको प्रोबाबिलिटी चाहिँ कम्बिनेसन युज गरेर गर्छौँ। जस्तो 30वटाबाट हामीले एउटा सेलेक्ट गर्ने अनि टोटल चाहिँ 50वटा छ, त्यहाँबाट पनि एउटा सेलेक्ट गर्ने। अब यसलाई हामीले क्यालकुलेटरमा गऱ्यो भने कम्बिनेसनको हामीले कसरी गर्न सक्छौँ भन्दाखेरि यो चाहिँ 30 टाइप गर्ने अनि सिफ्ट र डिभाइड थिच्यो भने सी आउँछ। 30 C1 गर्दाखेरि चाहिँ यो 30 नै भयो, यो 30 हुन्छ, डिभाइडेड बाई फेरि 50 अनि कम्बिनेसन सिफ्ट डिभाइड थिच्यो भने सी आउँछ अनि 1 गर्दाखेरि फेरि यो पनि 50 आयो। भनेपछि यहाँबाट पनि हाम्रो चाहिँ 3/5 यसरी पनि निकाल्न सकिन्छ। सो नेक्स्ट क्वेसन लिएर आउनेछु। Thank you so much.